विद्युतीय प्रविधि र प्रविधिको विकासले सार्वजनिक सेवा र सुशासनमा के कस्तो रोलहरू, के कस्तो भूमिकाहरू खेलेको छ भन्ने विषयमा हामी यो कक्षामा कुराकानी गर्नेछौँ। अब यसमा यो आइसिटीको महत्त्व, ई-गभर्नेन्स हैन, विद्युतीय सुशासन, सार्वजनिक सेवा प्रवाहमा चुस्तता दुरुस्तता र यसका केही नियम कानुनहरूका पक्षहरू जस्ता विविध पक्षहरूको बारेमा यो क्लासमा कुरा गर्नेवाला छौँ। हेरौँ, यो मैले मेरो डिभाइसको स्क्रिनमा यहाँ उल्लेख गरेको छु।
अब परिभाषा, यसको प्रयोग, उपयोग र कानुनी पाटोहरूलाई हेरिरहँदाखेरि आजको समाजले विद्युतीय सुशासन अथवा हामीले ई गभर्नेन्सको कुरा गर्छौँ अथवा विद्युतीय शासनको कुरा गर्छौँ अथवा यिनीहरूको यो सार्वजनिक सेवा प्रवाहमा यिनीहरूको भूमिकाहरूको कुरा गरिरहँदाखेरि यसको केही व्यवहारिक पक्ष हेरौँ, केही कानुनी पक्ष हेरौँ, यसको केही व्याख्या हेरौँ र यसको केही अवस्थाहरू हेरौँ। अब यो प्राविधिक रूपान्तरण हामीले यो कक्षाको कुरा गरिरहँदाखेरि यो ई गभर्नेन्सलाई केन्द्रमा राखेर अथवा विद्युतीय शासन पद्धतिलाई केन्द्रमा राखेर सार्वजनिक सेवा सुविधा प्रवाह गर्ने कुरा गरिरहँदाखेरि चाहिँ हामीले सुरुवात केबाट गर्नुपर्ने हुन्छ भने प्राविधिक अथवा प्रविधिमा आएको ठुलो रूपान्तरण, प्रविधिको ठुलो रूपान्तरणको स्वरूप हो आजको चाहिँ नि ई-गभर्नेन्स भन्ने कुरा। जुन यो सार्वजनिक सेवा प्रवाहमा ई-गभर्नेन्स अथवा इलेक्ट्रिक डिभाइस युज गरेर दिने सेवा सुविधाको जुन एउटा जुन प्रक्रिया छ, यो चाहिँ के हो त भन्दा प्राविधिक रूपान्तरण हो। प्राविधिक रूपान्तरणकै स्वरूप अथवा प्राविधिक रूपान्तरणकै चाहिँ रिजल्टको रूपमा, परिणामको रूपमा चाहिँ ई गभर्नेन्सको कुरा उठेको छ र त्यसलाई हामीले आजको हाम्रो जीवन पद्धति अथवा दैनिक जीवनमा अथवा दैनिक सार्वजनिक सेवा सुविधा लेनदेनको लागि चाहिँ, सेवा सुविधा प्रवाहको लागि चाहिँ हामीले स्वीकार गरिरहेको अवस्था छ। त्यसमा यो प्राविधिक रूपान्तरण भनेको के हो भने यसमाथि एकचोटि नजर राखौँ न त। हामीले प्राविधिक रूपान्तरणलाई कसरी बुझ्न सकिन्छ? मानवले, मैले यो कुरा यहाँ पढेर उल्लेख गरेको छु, मानवले विकास गरेका उन्नत स्वरूपको प्राविधिक विकासको आधुनिक स्वरूप नै प्रविधि हो। मानव जीवनमा प्रविधिको विकास निरन्तर रूपान्तरणको प्रक्रिया हो। प्रारम्भिक मानवले आगो, साधन र खेती मार्फत जीवन सहज बनाएका थिए भने औद्योगिक क्रान्तिले उत्पादन, यातायात र सञ्चारमा क्रान्ति ल्यायो। आजको डिजिटल युगमा कम्प्युटर, इन्टरनेट, मोबाइल र कृत्रिम बुद्धिमत्ता, जसलाई हामी एआई पनि भन्ने गरेका छौँ, ले हाम्रो दैनिक जीवन, शिक्षा, काम र सामाजिक सम्बन्धमा नै परिवर्तन गरिरहेको छ। अब यो प्राविधिक रूपान्तरणको कुरा गऱ्यो भने हामी त्यो युगमा थियौँ जुन युगमा चाहिँ ढुङ्गे युगका कुरा होला, त्यसपछि खेती किसानीको युग होला, त्यसपछि कृषि के भन्छ आधुनिक औद्योगिकरणको अथवा औद्योगिक क्रान्तिको कुरा होला, त्यसपछि आधुनिक समाज अहिलेको चाहिँ डिजिटल कम्प्युटर युग अथवा जसलाई हामी एआईको युग भन्छौँ, यो युग होला। यिनीहरूले चाहिँ सामाजिक घटना, सामाजिक संस्था, सामाजिक प्रक्रियाहरूलाई चाहिँ दिन अनुसार दिन अनुसार कालान्तरमा के भन्छ नयाँ रूपले परिभाषित गर्दै गएको छ, नयाँ परिवर्तनका स्वरूपहरू अँगाल्दै अगाडि बढिरहेको छ। यहाँ भनियो, सुरुमै भनिएको छ, मानवले विकास गरेको उन्नत स्वरूप हो। मानवले आधुनिक प्रविधिमा जुन उन्नत स्वरूपको विकास गरेको छ त्यो नै प्रविधि हो। अथवा मानवले आधुनिक समाजमा, आधुनिक अवस्थामा त्यो ढुङ्गे युग अथवा त्यो हन्टिङ ग्यादरिङ स्टेजदेखि आजको स्टेजसम्म आइपुग्दाखेरि के के कुराहरूको उन्नत स्वरूपमा परिमार्जन गर्दै उन्नत कुराहरू पत्ता लगाउँदै त्यसलाई जीवनमा अपनाउँदै गयो, त्यो सबै प्रविधि हो। यो प्रविधि विकासका पनि चरणहरू छन्। ढुङ्गे युगमा एउटा थियो, हन्टिङ ग्यादरिङमा एउटा थियो, ढुङ्गे युगमा एउटा थियो, कृषि युगमा एउटा थियो, औद्योगिक युगमा एउटा थियो, औद्योगिक क्रान्तिको युगमा एउटा थियो, विश्वयुद्धताका एउटा थियो भने आजको समाज अथवा आजको अवस्थामा के छ भन्दाखेरि डिजिटल युग छ, जसलाई हामी ई-गभर्नेन्स अथवा विद्युतीय सुशासनको पाटोबाट हेर्ने गर्छौँ र यो सम्पूर्ण कक्षा त्यसमै आधारित रहेको छ। अब डिजिटल, अब हामी यसको व्याख्याको निरन्तरतामा जाँदाखेरि डिजिटल समयको प्रमुख विशेषता सूचना पहुँच र सञ्चारमा देखिन्छ। इन्टरनेट र स्मार्ट उपकरणले ज्ञान र सूचनामा तत्काल पहुँच सम्भव बनाएका छन् भने सामाजिक सञ्जाल, इमेल र भिडियो कलले विश्वव्यापी सञ्चारलाई सहज बनाएका छन्। साथै अनलाइन शिक्षा, रिमोट वर्क र डिजिटल प्लेटफर्महरूले शिक्षा र पेसागत जीवनमा नयाँ अवसर सिर्जना गरेका छन्। आर्थिक क्षेत्रमा पनि ई कमर्स र डिजिटल भुक्तानीले लेनदेनको ढाँचामा क्रान्ति ल्याएका छन्। यो खास डिजिटल प्रविधिको विकास भनेकै यो सम्पूर्ण प्रविधिको क्रान्तिकारी विकास हो भन्न सकिन्छ। यसले शिक्षा, यसले आर्थिक अथवा यसले डिजिटल लिट्रेसीको कुरा, यसले डिजिटल एजुकेसनको कुरा, यसले अनलाइन शिक्षाको कुरा, यसले वर्क फ्रम होमको कुरा होइन र लगायत अन्य डिजिटल प्लेटफर्महरूको कुरा पनि यसले उल्लेख गरेको छ अथवा यही भित्र पर्दछ। र यो डिजिटल प्लेटफर्म अथवा डिजिटल विकासको कुरा, यो प्राविधिक विकासको कुरा शिक्षा भन्ने क्षेत्रमा मात्र छैन। यो फाइनेन्समा, कमर्समा, डिजिटल भुक्तानीमा, यो आइटीका अन्य सेक्टरमा, यो यसलाई समग्रमा मानव विकास र मानव विकासको चेतनाको एउटा स्वरूपहरूमा लिन सकिन्छ। यो हरेक क्षेत्रमा प्रयोग भएको पाउन सकिन्छ। हुँदा हुँदा आजको दिनमा त टेलिमेडिसिन भनेर पनि प्रविधिकै माध्यमबाट पनि चाहिँ नि धेरै औषधि उपचारहरू गर्ने गरेको पाउन सकिन्छ। यद्यपि डिजिटल प्रविधि, अब हामीले डिजिटल प्रविधि राम्रो छ, यसले चाहिँ हाम्रो समाजमा हाम्रो लागि राम्रो काम गरेको छ भनेर रहेका छौँ, डिजिटल प्रविधिको राम्रा कुराहरू गरिरहेका छौँ। डिजिटल प्रविधि आफैमा राम्रो कुरा पनि हो। मानव समाजको, मानव विकासको, मानव विकासको, मानव प्रविधिको विकासको एउटा असाध्यै सौन्दर्य चरण पनि हो डिजिटल प्रविधिको चरण भनेको। अर्थात् डिजिटल प्रविधि भन्ने विकासको कुरा गरिँदा यसले मानव सभ्यताकै स्वरूपमाथि एउटा नयाँ खालको क्रान्तिकारी चेत ल्याइदिएको छ। तर यसका बावजुद यसका केही नराम्रा कुराहरू पनि, जस्तै साइबर क्राइम होइन, गोपन यो चाहिँ नि पर्सनल सेक्युरिटीका कुराहरू चाहिँ लिक हुने, साइबर सेक्युरिटीका कुराहरू होइन, त्यसपछि यो चाहिँ डिजिटल विभाजनका कुराहरू, सामाजिक समाजमा अन्य समाजलाई न के भन्छ व्यक्तिगत कुराहरू जुन समाजमा असर छरिने जस्ता, अथवा यसले यो डिजिटल प्रविधिले छिटो छरितो जीवन पद्धति बनाउँछ भनिएको छ, जीवन पद्धतिलाई सुधार गर्छ भनिएको छ। त्यसका बावजुद पनि यसका केही नराम्रा पक्षहरू छन्, जस्तै सूचनाको गोपनीयता ठुलो कुरा छ। अर्को भने अनइथिकल ह्याकरहरूले साइबर अपराध गर्ने जस्ता कुराहरू अथवा डिजिटल पैसाहरू चोर्ने जस्ता कुराहरू, यस्ता कुराहरू छन्। त यस्ता केही नराम्रा कुराहरू पनि छन् डिजिटल प्रविधिको। तर त्यसका बावजुद हामीले डिजिटल प्रविधिको जिम्मेवारको यसको विवेकपूर्ण उपयोगिता गर्नुपर्छ, उपयोग गर्नुपर्छ। डिजिटल जुन यो प्रविधि विकासको छ, प्राविधिक विकासको जुन एउटा कुरा गरियो, त्यसको केही धेरै सकारात्मक छन्, केही नकारात्मक कुराहरू छन्। त्यसका बावजुद पनि हामीले भनेको डिजिटल प्रविधिलाई मानव र दिगो विकासलाई जोड दिने गरी प्रयोग गर्नुपर्छ। मानवलाई, प्रकृतिलाई, यो चाहिँ यहाँका अन्य क्रिएचरहरूको लागि, यहाँका अन्य जीवजन्तुदेखि अन्य कुराहरूको लागि फाइदा र हित हुने कुरामा प्रयोग गर्नुपर्छ। यसका केही नराम्रा पक्षहरू पनि छन्, यसका बावजुद पनि हामीले चाहिँ यसलाई सकभर राम्रो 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 क्षेत्रमा मात्र प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो विधुतीय सुशासन, डिजिटल गभर्नेन्स भनेको के हो? विधुतीय सुशासन भन्नाले प्रशासन, सेवा वितरण, नीति निर्माण, निर्णय निर्माण र सरकारी सार्वजनिक अन्तर्क्रिया डिजिटल प्रविधि र सूचना प्रविधिको प्रयोग मार्फत पारदर्शी, द्रुत, उत्तरदायी र सहभागी बनाउने प्रक्रिया। डिजिटल सुशासन भन्ने चाहिँ शासन पद्धति अर्थात् देशका जनतालाई, नागरिकलाई सेवा तथा सुविधाहरू वितरण गर्दाखेरि पहिलाको जस्तो कागजी अथवा पूर्ण रूपमा चाहिँ नि भौतिक कुरा, भौतिक उपस्थिति र भौतिक प्रक्रियाबाट भन्दा पनि भौतिक उपस्थिति नभइकन डिजिटल प्रविधिको प्रयोग गरेर अथवा छिटो, छरितो र गोपनीय तरिकाले चाहिँ अथवा पारदर्शी तरिकाले चाहिँ प्रविधिको प्रयोग गरेर सेवा सुविधा वितरण गरिन्छ भने त्यो चाहिँ के हो? डिजिटल गभर्नेन्स अथवा विधुतीय सुशासन हो। विधुतीय सुशासनले सेवाहरूलाई छिटो र सजिलो पहुँचयोग्य बनाउँछ, जसले नागरिकलाई द्रुत र प्रभावकारी सेवा प्रदान गर्न मद्दत गर्छ। यसले पारदर्शिता र जवाबदेहिता बढाउँछ र भ्रष्टाचार घटाउन योगदान पुर्याउँछ। साथै डेटामा आधारित निर्णय निर्माण सम्भव बनाउँछ र नीति तथा योजना निर्माणमा तथ्याङ्क र विश्लेषणको प्रयोगमा लाई सुनिश्चित गर्छ। यो विधुतीय सुशासन भनेको चाहिँ के हो? सेवालाई छिटो छरितो प्रयोग गर्ने, सेवालाई छिटो छरितो नागरिकमाथि दिने खालको एउटा शासन पद्धति हो, जसले के गर्छ, नागरिकलाई द्रुत र प्रभावकारी सेवा प्रदान गर्छ। यसले गर्दाखेरि सेवामाथिको पारदर्शिता र जवाबदेहिता पनि हुने गर्दछ। भौतिक रूपमा गर्दाखेरि कागज हराउने, कागज लुकाइदिने अथवा त्यहाँ भ्रष्टाचारका कुराहरू हुन सक्थ्यो भने यो डिजिटल प्रविधि प्रयोग गरेर जब हामीले सेवा सुविधा लिन दिन प्रयोग गर्छौँ भने यसले भ्रष्टाचार पनि घटाउन सहयोग गर्छ र एकदम पारदर्शी हुन्छ। त्यसमा कसैले तलमाथि गर्न अथवा यो हरायो त्यो हरायो भनेर चाहिँ म्यानिपुलेट गर्न सक्दैन। साथै यो चाहिँ डिजिटल प्रविधिले चाहिँ डिसिजन मेकर्सहरूलाई पनि फ्याक्ट डेटा उपलब्ध गराउँछ, होला कि अथवा एजम्सनको कुरा गर्दैन। डिजिटल प्रविधि, डिजिटल गभर्नेन्सले निर्णय प्रक्रिया गर्दा निर्णय प्रक्रियामा पनि के हुन्छ, फ्याक्ट वेमा निर्णय गर्ने गरेको छ। अब अर्को भन्यो विद्युतीय सुशासनले नागरिकको सहभागिता र सन्दर्भिकतालाई पनि बढाउँछ, जसले प्रशासनलाई बढी सहभागी र समावेशी बनाउँछ। यसको विशेषताहरूमा सरकारी कामकाज, निर्णय प्रक्रियामा पारदर्शिता, डिजिटल माध्यम मार्फत द्रुत सेवा, नागरिक र संस्थासँग प्रत्यक्ष अन्तर्क्रिया, डेटामा आधारित निर्णय निर्माण, संवेदनशीलता, डेटा सुरक्षा र गोपनीयता समावेश भएका छन्। यो कुरा रह्यो डिजिटल गभर्नेन्सको। अब प्रविधिको रूपान्तरण र आजको डिजिटल समय। पहिला प्रविधिको रूपान्तरणको भन्ने हेऱ्यो, त्यस पछाडि हामीले डिजिटल चाहिँ समय अथवा डिजिटल गभर्नेन्सको कुरा हेऱ्यो। अब त्यसो यो प्रविधिको रूपान्तरण र आजको डिजिटल समय के हो त? डिजिटल रूपान्तरण भनेको सार्वजनिक प्रशासन र सेवा प्रवाहमा सूचना तथा सञ्चार प्रविधि आइसिटीको प्रयोग हुनु। जहिले पनि ख्याल गर्नुपर्छ, डिजिटल रूपान्तरण भन्ने यो जुन हामीले ई-गभर्नेन्सको कुरा गऱ्यौँ, ई-गभर्नेन्स आफैमा यो डिजिटल रूपान्तरणको एउटा स्वरूप हो। आज हामीले देखेको सबैभन्दा माथिल्लो स्वरूप भनेको ई-गभर्नेन्स हो। अब योभन्दा भोलि अझै परिष्कृत अथवा अझै विशिष्ट अथवा अझै मोडर्नाइज हुन सक्छ। आजको समयमा चाहिँ डिजिटल रूपान्तरण भनेको चाहिँ सेवा सुविधा अथवा प्रशासनिक कामहरूमा चाहिँ आइसिटीको प्रयोग गर्नु नै हो। आइसिटीको प्रयोग गरेर नागरिकलाई सेवा सुविधा दिने र त्यहाँबाट नागरिकहरूबाट ट्याक्सहरू कलेक्सन गर्ने कुराहरू रहन्छ। अब अर्को, यसले सार्वजनिक सेवा प्रवाहका हरेक क्षेत्रमा व्यापक सुधार ल्याउँछ। यसमा डेटा व्यवस्थापन, सङ्गठनात्मक प्रक्रियाहरू र प्रविधिहरूको एकीकृत प्रयोग गरिन्छ, जसले सेवालाई अझ प्रभावकारी, दक्ष, पारदर्शी र नागरिक केन्द्रित बनाउँछ। यो परम्परा र म्यानुअल हातले गरिने अभ्यासहरूभन्दा अलि उन्नत र स्मार्ट। डिजिटल यो प्राविधिक रूपान्तरण र आजको डिजिटल समयको कुरा गरेर यसले हातले गरिने अथवा कागजी आधारमा ढड्डामा बनाउने, फाइल गर्ने, बिलिङ गर्ने, होइन, त्यसरी पोको पारेर फाइलहरू राख्ने त्यस्तो प्रक्रियालाई यसले जोड दिँदैन। यो परम्परागत अथवा म्यानुअल बेस्ड प्र्याक्टिसेस भन्दा यो स्मार्ट प्र्याक्टिस हो, यो उन्नत प्र्याक्टिस हो, जसले परम्परागत जुन traditional way of service delivery छ त्यसलाई चाहिँ रिप्लेस गरेको छ र आधुनिक प्रविधि मैत्री र आधुनिक प्रविधिले निर्धारण गरेको चाहिँ प्रक्रियाहरू, प्रविधिहरू स्वीकार गरेको छ। जब विचारहरू वास्तविकतामा परिणत हुन्छ, प्रक्रियाहरूको सानो र स्मार्ट कार्यप्रणाली डिजिटल रूपान्तरणको उत्पादनको रूपमा देखा पर्छ। डिजिटल रूपान्तरणको यस प्रक्रियालाई डिजिटलाइजेसन भन्छ। जुन डिजिटल रूपान्तरण र प्राविधिक रूपान्तरणको प्रक्रिया, चरण, अवस्थाहरू, त्यसको व्यवहारहरू, त्यसको तहहरू छन्, त्यो सबै कुरालाई चाहिँ त्यो जुन प्रोसेस छ त्यसलाई चाहिँ हामी डिजिटलाइजेसन भन्न सक्दछौँ। डिजिटल रूपान्तरणको इतिहास। अब हामीले डिजिटल रूपान्तरणको थोरै इतिहास हेरौँ। यहाँ केही डेटाहरू उल्लेख गरिएको छ, केही सूचनाहरू यहाँ उल्लेख गरिएको छ। यहाँ मैले यो पढाएको क्लास योभन्दा अघिल्लो मैले कुनै कतै पढाएको थिएँ, त्यो क्लास इङ्ग्लिसमा थियो र त्यो क्लास पनि मैले यसमा त्यो केही काटेर केही एडिट गरेर यहाँ हालिदिएको छु। त्यो क्लास इङ्ग्लिसमा थियो, त्यसकै नेपाली स्वरूपमा चाहिँ यहाँ पढाएको छु। यसको डेटा उता अर्को योभन्दा जस्ट अगाडिको क्लासमा पनि छ र यो क्लासमा पनि मैले छोटो केही इतिहासहरू यहाँ उल्लेख गरेको छु। इतिहासको डेटाहरू सर पढेर अगाडि बढ्छु। डिजिटल रूपान्तरणको इतिहास हेर्दा डिजिटल रूपान्तरणको इतिहास मानव मस्तिष्कमा सृजनात्मक सोचको कथा हो। कुनै समय मानवहरूको लागि डिजिटल भनेको मान्छे कति कोसौँ कोसौँ पर भए पनि सँगै फोनमा यसरी कुरा गर्न सकिने, सँगै नजिकै भए जसरी कुरा गर्न सकिने, भिडियो कल गर्न सकिने, ल्यापटपमा पढ्न सकिने, होइन, अनि त्यसपछि पिपिटी बनाउन सकिने, यो IT यस्तो रेभोल्युसन हुन्छ भन्ने यस्ता कुराहरू त मान्छेको लागि सोच पनि थिएन, कथा जस्तो थियो, इमेजिनेसन जस्तो थियो। त्यही भएर यहाँ भनियो डिजिटल रूपान्तरणको इतिहास मानव मस्तिष्कमा सृजनात्मक सोचको कथा हो। मान्छेले त्यस्तो सोच थियो, कथा जस्तो थियो। सोच आयो त्यसपछि उनीहरूले खोज गर्न थाले सोचको आधारमा, सोच आयो त्यसपछि शोध गर्न थाले सोचको आधारमा, जसले गर्दा के भयो भन्दा आजको डिजिटल रूपान्तरण आजको अवस्थामा आइपुग्यो। यद्यपि यो भनियो, यद्यपि यसले धेरै महत्त्वपूर्ण प्रश्न र चुनौतीहरू पनि जन्माएका छन्। हामीले जाने झैँ प्रत्येक क्रान्ति, रूपान्तरण अभ्यास र सामाजिक संस्था आफ्नै आफ्नो सकारात्मक र नकारात्मक पक्ष लिएर आउँछन्। यस कक्षामा हामीले विशेष रूपमा सकारात्मक दृष्टिकोणमा केन्द्रित हुनेछौँ। हाम्रो समाजमा हुने हरेक विधा, हरेक विज्ञान, हरेक शास्त्र, हरेक विचार, हरेक व्यक्ति, हरेक चरित्रहरूको राम्रा र नराम्रा पक्षहरू हुन्छ। त्यस्तै डिजिटलको पनि, डिजिटल रूपान्तरण र ई-गभर्नेन्सको पनि राम्रा र नराम्रा पक्ष छन्। नराम्रा थोरै छन्, राम्रा धेरै छन्। त्यो हुनाले हामी यो कक्षामा राम्रा कुराहरूलाई मात्र जोड दिन्छौँ। अब यहाँ मैले टाइम पिरियडको आधारमा केही कुराहरू यहाँ उल्लेख गरेँ। यहाँ टाइम पिरियडको आधारमा केही जानकारीहरू दिएको छु। 1950 यो सनमा छ, यो इङ्ग्लिस डेटमा छ। 1950देखि 1989सम्म डिजिटल क्रान्ति र रूपान्तरणका आधार तयार पारिएका थिए। 1990देखि 2006सम्म इन्टरनेटले पृथक पृथक संसारलाई वैशेषिक संसारमा रूपान्तरण गरियो। व्यापार प्रक्रिया र ग्राहक अन्तर्क्रियालाई पुनः आकार दियो। प्रमुख माइलस्टोनहरू जुन यो 1990देखि 2006सम्म भएका केही माइलस्टोन अथवा केही एकदम ठुला ठुला कामहरू के थियो भन्दा 1990मा इन्टरनेट सार्वजनिक भयो, 1998मा गुगलको स्थापना भयो, 2000मा अमेरिकाको घरधुरीमा अमेरिकन समाज अथवा अमेरिकन देश, अमेरिका भन्ने जुन देश छ त्यसको आधी हिस्साहरूले चाहिँ पर्सनल कम्प्युटर भनेर आफ्नो कम्प्युटर प्रयोग गर्न थाले। 2004मा फेसबुकको स्थापना भयो, 2005मा इन्टरनेट प्रयोगकर्ताहरू 1 अरब पुगेको थियो भने 2006मा AWS सुरु भएको थियो। यो कुराहरू यसमा इन्टरनेट, गुगल, त्यसमा फेसबुक, यसमा चाहिँ अन्य प्रविधिको प्रयोगकर्ताहरूको कुराहरू उल्लेख गरेको छ। यहाँ हरेक तहहरू, यहाँ उल्लेख गरेको हरेक मितिहरू यो प्रविधिक रूपान्तरण अथवा डिजिटलाइजेसनको चाहिँ असाध्यै महत्त्वपूर्ण माइलस्टोन्सहरू हुन्। र 2007देखि 2019सम्म आइफोन र मोबाइल प्रविधिको वृद्धिले डिजिटल संलग्नता र व्यापार मोडललाई ठुलो परिवर्तन गर्यो। त्यस्तै 2020देखि 2022सम्म महामारीले डिजिटल नवप्रवर्तनलाई तीव्रता दियो र रिमोट र सम्पर्क रहित ग्राहक सेवालाई बाध्यता ल्यायो। यो जुन यो कोभिड पछाडि चाहिँ यो डिजिटल रूपान्तरण ठुलो भयो, ई-गभर्नेन्स अथवा डिजिटल प्र्याक्टिसेस एकदमै ठुलो भयो, चाहे त्यो शिक्षामा होस्, चाहे त्यो स्वास्थ्यमा होस्, चाहे त्यो रोजगारीको कुरामा होस्, चाहे त्यो प्रविधिको कुरामा होस्, चाहे त्यो अन्य कुराहरूमा। यो कोभिड 2019 पछाडि चाहिँ डिजिटल अथवा ई गभर्नेन्समा पनि ठुलो रेभोल्युसन भएको देख्न सकिन्छ। जसले गर्दा चाहिँ के भयो भन्दाखेरि पहिला चाहिँ डिजिटल कुराहरू, डिजिटल वर्ल्डहरू, डिजिटल प्र्याक्टिसेसहरू इलिटहरू अथवा अलिकति धनी मानिसको हातमा थियो भने यो कोरोना महामारी पछाडि गरिबभन्दा गरिब गाउँका मान्छेहरू, गाउँ लेभलका मान्छेहरूले पनि डिजिटल रूपान्तरणमा फिल गर्न पाए। गाउँको सामान्य बच्चा बच्ची, गाउँको सामान्य व्यक्तिहरूले पनि के हो, यो कोरोनाको टाइममा लकडाउन भयो र त्यसपछि उनीहरूले घरबाटै पढ्ने भनेर चाहिँ अनलाइन मार्फत पढ्न पनि थाले। यसरी यो 2022 20देखि 22सम्मको 2019मा आएको जुन विश्व महामारी छ कोभिड-19ले चाहिँ के गर्यो भन्दा ई-गभर्नेन्स र डिजिटल रूपान्तरणलाई एउटा क्रान्तिकारी परिवर्तन गरेको देख्न सकिन्छ। र 2022देखि हालसम्म चाहिँ के छ भन्दाखेरि एआई जस्ता कुराहरू, जेनेरेटिभ एआई डिजिटल उपकरणहरूको प्रयोग भएको छ। जस्तै ब्याङ्किङ क्षेत्रमा एआई, च्याटबोट होइन, यस्ता यस्ता कुराहरू अथवा बढी न बढी आर्टिफिसियल इन्टेलिजेन्सलाई चाहिँ 2022देखि यता त्यसरी विकास गरिएको देख्न सकिन्छ अथवा विकास भइरहेको देख्न पाइन्छ। अब केही जानकारीहरू हेरौँ। अघि पनि हामीले यो केही प्रविधि विकासका चरणहरू हेऱ्यौँ, केही चरणहरूलाई यसरी विभाजन गरेर टाइमलाइनमा पनि हेऱ्यौँ भने त्यसो भए यही प्रविधिसँग सम्बन्धित कुराहरूको केही जानकारी पनि हेरौँ नि त। पहिलो यान्त्रिक कम्प्युटर चार्ल्स बाबेज 1991देखि 1871सम्मले उनको जन्म मृत्युको कुरा हो। यो पहिलो यान्त्रिक कम्प्युटर चार्ल्स बाबेज भन्नेले चाहिँ 1930मा आविष्कार गरे। त्यस्तै पहिलो इलेक्ट्रोनिक सामान्य उपयोग digital computer ENIAC, electronic numerical integrated and computer थियो जुन त्यसपछि 1994मा ब्लुटुथको स्थापना भयो, जाप हार्टर्सनले आविष्कार गरे, जसले वायरलेस प्रविधिमा ठुलो क्रान्ति ल्यायो। योभन्दा माथिका जुन यो ENIAC र यान्त्रिक कम्प्युटरको चरणले प्रविधिमा विकास ल्यायो भने ब्लुटुथको विकासले 1994मा चाहिँ यसले वायरलेस अथवा तार बिनाको प्रविधिमा ठुलो के भन्छ क्रान्ति ल्याएको देख्न सकिन्छ। पहिलो व्यावसायिक ल्यापटप ओसबोर्न 1 1981मा सार्वजनिक भएको थियो। अमेरिकी इन्जिनियर मार्टिन कपुरले पहिलो मोबाइल फोन निर्माण गरेको टोलीको नेतृत्व गरेका थिए र 1992-93मा पहिलो कल गरे, जसले उनलाई सेलुलर फोनको पिताको रूपमा चिनायो। पहिलो व्यावसायिक रूपमा उपलब्ध फोन मोटोरोला DYNATAC 8000X 1983मा बजारमा आएको थियो। पोल बुकेटले 2004मा जिमेल आविष्कार गर्यो। जिमेलको अर्थ गुगल मेल पनि हो। अर्को लारी पेज र सर्जी ब्रेनले गुगलका संस्थापक अथवा यो लारी पेज र सर्जी ब्रेनलाई गुगलका संस्थापकको रूपमा मान्न सकिन्छ। अर्को जेरी याङ र डेभिड फिलोलाई याहुका संस्थापकको रूपमा 1994मा स्थापना भएकोलाई मान्न सकिन्छ। पहिलो क्यामेरा फोन फिलिप कानको 1997मा तयार गरिएको अस्थायी प्रणाली थियो।
भने अर्को छ नोकिया 650 पहिलो मोबाइल फोन हो जसभित्रै एफएम रेडियो थियो र यसको एन्टेना रेडियो सिग्नल प्राप्त गर्न प्रयोग भएको थियो। भिन्टन ग्रे सेर्फलाई इन्टरनेटका पिता मध्ये एकको रूपमा मानिन्छ। अनि वाइफाई एकल आविष्कारक होइन, यस्तै विकासको कुरा गर्दा वाइफाई भनेको एउटा व्यक्तिले आविष्कार गरेको होइन, तर यसलाई वाइफाईका पिता भनिन्छ किनकि उनले 1990को दशकमा यसको पहिलो मापदण्ड तयार गर्ने IEEE समितिको नेतृत्व गरेका थिए। यो रहे केही जानकारीहरू। अब डिजिटल प्रविधिलाई कसरी हेर्ने? डिजिटल प्रविधि आज ई गभर्नेन्सको कुरा गरेर डिजिटल प्रविधि चाहिँ ई गभर्नेन्सको लागि अति आवश्यक कुरा अथवा डिजिटल प्रविधिको स्वरूपमा चाहिँ एउटा विशिष्ट स्वरूपमा चाहिँ ई-गभर्नेन्स रहेको देख्न सकिन्छ। डिजिटल प्रविधिलाई कसरी हेर्ने? हरेक डिजिटल युगले व्यवसायहरूलाई आफ्नो सञ्चालन र ग्राहकको अपेक्षाहरू पुनर्विचार गर्न बाध्य पार्छ, नयाँ अवसर सिर्जना गर्छ र वर्तमान व्यवसाय मोडलहरूलाई रूपान्तरण गर्छ। डिजिटल प्रविधिलाई कसरी हेर्ने भन्दा यसलाई उत्पादन पद्धति र उत्पादन वितरण अथवा यसलाई चाहिँ मोडर्नाइजेसन अफ प्रोडक्सन सिस्टमको लागि पनि प्रयोग गर्न सकिने हिसाबले हेर्न सकिन्छ। यो एउटा सामान्य गल्ती भनेको डिजिटल रूपान्तरणलाई एकपटकको काम ठान्नु हो। यो निरन्तर विकास र सुधारको प्रक्रिया। यो हामीले डिजिटल प्रविधिलाई कसरी हेर्नुपर्छ भने यो डाइनामिक र अनगोइङ प्रोसेस हो। यो एकचोटिको मात्रै कुरा होइन, एकचोटि गर्ने एकचोटि हुने मात्र कुरा होइन। यो हामीले डिजिटल प्रविधिलाई एक तरिकाको कुरा हो भन्न मिल्दैन। यो निरन्तर मान्छेको सोचाइ जस्तै निरन्तर विकास र सुधारको प्रक्रियामा अगाडि गइरहेछ। अर्को व्यवसायहरूले स्पष्ट डिजिटल रूपान्तरण रणनीति आवश्यक हुन्छ जसले परियोजनाहरूलाई मार्गदर्शन गर्छ र प्रविधिमा लगानी लक्ष्यसँग मेल खान्छ भनी सुनिश्चित गर्छ। अर्को राम्रो रणनीतिले डिजिटलाइजेसन र नवप्रवर्धन मार्फत दिगो वृद्धि र प्रतिस्पर्धात्मक लाभ सिर्जना गर्न मद्दत गर्छ। डिजिटल रूपान्तरण चुनौतीपूर्ण हुन्छ, प्राय पुरानो प्रणालीहरूमा ठुलो परिवर्तन आवश्यक पर्छ र यसका लागि साहस र सहनशीलता आवश्यक हुन्छ। डिजिटल रूपान्तरणका विशेषताहरू के विशेषताहरू हुन्छन्? डिजिटल रूपान्तरण बजार उत्पादन प्रणालीमा सुधार हुन्छ, राम्रो खुल्ला पारदर्शी र सहभागी शासनको लागि सहयोगी तत्त्वको रूपमा भूमिका खेल्छ, सञ्चालन दक्षतामा वृद्धि गर्छ, डेटामा आधारित निर्णय निर्माणलाई सहयोग गर्छ, नवप्रवर्धित विधि प्रविधिहरूलाई अपनत्व दिने गर्छ, डिजिटल प्रथम सोचमा सांस्कृतिक परिवर्तन ल्याउँछ अथवा डिजिटल कुराहरूलाई हेर्ने सांस्कृतिक परिवर्तन ल्याउँछ, उन्नत प्रविधिहरूको प्रयोग गरेर गराउँछ जस्तै क्लाउडहरू जस्तै डिजिटल स्टोरेजहरू मार्फत। अर्को यी सबै परिवर्तनहरूले व्यवसायीहरूलाई अधिक अनुकूल प्रतिक्रिया र प्रतिस्पर्धात्मक बनाउँछ जसले सञ्चालन र ग्राहकसँगैको अन्तर्क्रियामा रूपान्तरण ल्याउँछ। अर्को डिजिटल रूपान्तरणका मुख्य लाभहरू के के हुन् त भने सञ्चालन दक्षता र उत्पादनशीलतामा सुधार ल्याउँछ, अर्को ग्राहक अनुभवमा सुधार ल्याउँछ, अर्को बजार परिवर्तनमा अनुकूलन गर्न र बढी लचकता र चुस्तता देखाउँछ। अर्को डेटामा आधारित निर्णय प्रक्रियामा पनि यसले विश्वास गर्छ। त्यसै राम्रा डिजिटल परिवर्तनको राम्रा कुराहरू गरिरहँदा अथवा डिजिटल गभर्नेन्सको राम्रा कुराहरू गरिरहँदा यसका केही कमजोरीहरू पनि छन्, जस्तै प्रतिरक्षा IT पेसेवरको आवश्यकता। डिजिटल रूपान्तरणका लागि साइबर सुरक्षा, डेटा व्यवस्थापन र डिजिटल प्रणालीहरूमा विशेषज्ञ कर्मचारीको आवश्यकता पर्छ जुन महँगो र पाउन गाह्रो हुन्छ। अर्को उच्च डेटा सुरक्षा जोखिम। महत्त्वपूर्ण जानकारी डिजिटल रूपान्तरण भण्डारण गर्दा साइबर आक्रमणको खतरा बढ्छ जसका लागि निरन्तर निगरानी र सुरक्षा लगानी आवश्यक हुन्छ। र अर्को रहेको छ डिजिटल डेटा व्यवस्थापन। ठुलो परिणामको डेटा व्यवस्थापनका लागि सुदृढ सुशासन, एकीकरण र अनुपाल र सुरक्षा उपायहरू आवश्यक पर्छ। यो भन्दा डिजिटल रूपान्तरणलाई एकचोटि फेरि हामीले हेरौँ। डिजिटल रूपान्तरणसँग सम्बन्धित केही चुनौतीहरू छन्। पहिलो, महँगो अपडेट र अपग्रेड गर्न, त्यसपछि सफ्टवेयर अथवा यो आर्थिक हिसाबले अलिक महँगो हुन्छ। दोस्रो, प्रविधि प्रदायकतामा निर्भरता। हरेक कुरा दोस्रो यसको नराम्रो पक्ष भनेको हामी हरेक कुरालाई चाहिँ डिजिटल कुरामा हाम्रो डेली अफ वे अफ लाइफलाई चाहिँ हामी डिजिटल वेबाट मात्र के गर्छौँ, चलाउन खोज्छौँ। त्यो हुनाले हामी पूर्ण रूपमा चाहिँ डिजिटल कुराहरूमा मात्र के हुन्छौँ भन्दाखेरि निर्भर हुन्छौँ। त्यसो भने परिवर्तन प्रवृत्ति परिवर्तनसँग तालमेल राख्नु कठिनाइ हुन्छ भने जस्तै यी कुराहरू ई-गभर्नेन्स।
अघि हामीले माथि कुरा गरिसकेका छौँ डिजिटल गभर्नेन्सको, डिजिटल रूपान्तरणको भने अब योसँगै ई-गभर्नेन्सको कुरा गरौँ। ई-गभर्नेन्स वा कागज रहित प्रशासनले सूचना तथा सञ्चार प्रविधि आइसिटीमा आधारित प्रणाली मार्फत नागरिकलाई छिटो र प्रभावकारी सेवा प्रदान गर्छ। हामी जहिले पनि के ख्याल गर्नुपर्छ भने ई-गभर्नेन्स भनेको यसले पुरानो ढड्डाको कागजी प्रक्रियालाई भन्दा पनि सूचना प्रविधिको प्रयोग गरेर सेवा सुविधा प्रदान गर्ने गर्दछ। आइसिटीको प्रयोग गरेर सेवा सुविधा प्रदान गर्ने गर्दछ। यसले प्रविधिको प्रयोग मार्फत सरकारी कामकाजलाई पारदर्शी, दक्ष र नागरिक मैत्री बनाउँछ र आधुनिक शासन तथा राष्ट्रिय विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। ई-गभर्नेन्सले सरकार र नागरिक जसलाई G2C भनिन्छ, अर्को सरकार र व्यवसायी जसलाई हामी G2B भन्छौँ र अर्को सरकार र सरकार जसलाई हामी G2G भन्ने गरेका छौँ, बीच अन्तर्क्रियालाई सहज बनाउँछ, जसले डिजिटल उपकरणहरूलाई समग्र शासन ढाँचामा एकीकृत गर्दै बढी सहभागी, जवाफदेही र दक्ष शासन प्रदान गर्दछ। अब अर्को छ ई-गभर्नेन्सले सरकारले सूचना प्रविधिको उन्नत उपयोग गर्दै सेवाहरू छिटो र प्रभावकारी रूपमा प्रदान गर्न सक्षम बनाउँछ, तर साइबर अपराध, उच्च लागत, कमजोर पूर्वाधार र अशिक्षा जस्ता चुनौतीहरूलाई सम्बोधन गर्न आवश्यक छ। यसका लागि उपयुक्त पूर्वाधार विकास र जनचेतना कार्यक्रमहरू मार्फत सबै नागरिकलाई समावेशी पहुँच सुनिश्चित गर्न आवश्यक हुन्छ। ई-गभर्नेन्सले नागरिकलाई सरकारी सेवाहरू अनलाइन पहुँच गर्न सक्षम बनाउँछ, जस्तै भुक्तानी, आवेदन र जानकारी आवधिक, जसले सेवा प्रदानलाई छिटो र सुविधाजनक बनाउँछ। अघि भनियो अफिसमै जाने अथवा म्यानुअल्ली गर्ने भन्दा पनि यसले अनलाइन अथवा आइसिटीको प्रयोग गरेर सेवा सुविधा लिने अथवा नागरिकहरूले आफ्नो चाहिँ लिनुपर्ने कुराहरू लिने भन्ने कुरा हो। ई-गभर्नेन्सका मुख्य प्रकारहरू छन्, जुन अघि हामीले भन्यौँ सरकारदेखि नागरिक जसलाई हामी G2C भन्छौँ, सरकारदेखि व्यवसायी जसलाई हामी G2B भन्छौँ, सरकार र सरकार जसलाई हामी G2G भन्छौँ, सरकार र कर्मचारी जसलाई हामी G2E भनेर भन्ने गरेका छौँ। ई-गभर्नेन्स तर्फको कार्यात्मक परिवर्तन के छ त? ई-गभर्नेन्स तर्फको कार्यात्मक परिवर्तनले केन्द्रित मोडलबाट विकेन्द्रीकृत आत्मसङ्गठन नेटवर्क तर्फको सङ्क्रमण समावेश गर्छ, जसले धेरै पक्ष सहभागिता र सक्रिय नागरिक सहभागितामा जोड दिन्छ। उदयमान रणनीतिहरूले एआई र डेटा विश्लेषण जस्ता प्रविधिहरूको उपयोग गर्दै पूर्व सक्रिय व्यक्तिगत सेवाहरू प्रदान गर्न काम गर्छ र यससँगै पारदर्शी बन्न मद्दत पुर्याउँछ। ई-गभर्नेन्सको यसको फङ्सनल पाटो भनेको चाहिँ फेरि एकदम फ्री, फेयर र ओपन तरिकाले र छिटो तरिकाले चाहिँ नागरिकलाई पारदर्शी तरिकाले चाहिँ सेवा सुविधा वितरण गर्नु नै हो। यसले जस्तै केन्द्रीकृत मोडललाई विकेन्द्रीकृत गर्छ, आत्मसङ्गठित नेटवर्कलाई चाहिँ विकेन्द्रीकृत गर्दै यसरी आत्मकेन्द्रित नेटवर्कहरूलाई पनि सञ्चालन गर्न यसले त्यो खालको कार्यात्मक चाहिँ कुराहरू गर्छ भने चाहिँ यहाँ अल्टिमेटली भने चाहिँ पारदर्शिता बढाउन अथवा त्यहाँ हुने मिसयुज अफ रिसोर्सेसहरूलाई कन्ट्रोल गर्न अथवा फास्ट एन्ड फरवर्ड वेमा चाहिँ सरकारको सेवा सुविधा लिन नै यसको ई-गभर्नेन्सको कार्यान्वयन कुराहरू हुन्छ र त्यस्तै यो समयअनुसार परिवर्तन हुँदै गइरहेको देख्न सकिन्छ। ई-गभर्नेन्सका विशेषताहरू के के हुन्? ई-गभर्नेन्स त भनियो, यसको विशेषता भनेको पहिलो भनेको आइसिटीको प्रयोग गर्नु, इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजीको प्रयोग गर्नु, जसले सरकारी कामकाजमा पारदर्शिता, जवाबदेहिता र दक्षता बढाउँछ। अर्को नागरिक सशक्तिकरण, सेवाहरू जानकारीमा पहुँच प्रदान गर्दै नागरिक सहभागिता सुनिश्चित गर्नु। सशक्तिकरण भनेको प्रविधिको प्रयोग गर्न, जानकारी गराउनु, केही शिक्षित बनाउनु, नागरिकलाई आफ्नो सेवाहरूमा के कस्तो भइरहेको छ भने सेवाहरूलाई चाहिँ त्यसलाई फलोअप गर्न सक्नु बनाउने भन्ने कुरा रह्यो। अर्को पारदर्शिता, सरकारी प्रक्रिया र जानकारीलाई खुला र पहुँचयोग्य बनाउन, यसलाई जुन राइट अफ इन्फर्मेसनको कुरा हामी यहाँ उल्लेख गर्न सक्छौँ। अर्को जवाफदेहिता, स्पष्ट नियमहरू मार्फत नागरिकले सरकारी अधिकारीहरूलाई जिम्मेवार बनाउन सक्छ। अर्को छ दक्षता र लागत कटौती, जसले हामी सञ्चालनलाई कुनै पनि सङ्गठन अथवा सरकार सञ्चालन गर्नको लागि सरल बनाउँदै खर्च घटाउँदै लाग्छ, दक्षता र लागत कटौतीको कुरा। अर्को समावेशिता र पहुँचको कुरा, सेवाहरूको पहुँच बढाउँछ र डिजिटल विभाजन घटाउँछ। अर्को छ राम्रो शासन, नैतिक जिम्मेवारी र गोपनीयता सचेत अभ्यास सुनिश्चित गर्छ। अब हामीले ई-गभर्नेन्सका राम्रा पक्षहरू हेऱ्यौँ, यसका कुराहरू गऱ्यौँ भने यसका केही चुनौतीहरू पनि हेरौँ। केही नराम्रा पक्ष त होला नि, हामीले अघि भन्यौँ यसको धेरै राम्रा पक्ष छन्, केही नराम्रा पक्ष छन्। पहिलो भनेको सुरक्षा, साइबर खतराहरू, डेटा उल्लङ्घन ई-गभर्नेन्सको विश्वासमा असर पुर्याउँछ। भनेको इलेक्ट्रोनिक रूपमा स्टोरेज भएका डेटाहरू हराउने सम्भावना हुनसक्छ।
साइबर जुन अनइथिकल ह्याकरहरूले त्यसको गलत प्रयोग गर्न सक्छ। यसको ई-गभर्नेन्सको नराम्रो पक्ष भनेको सुरक्षा। अर्को गोपनीयता, व्यक्तिगत जानकारीको दुरुपयोग अझै ठुलो समस्याको रूपमा देख्न सकिन्छ। ई-गभर्नेन्स डिजिटल प्लेटफर्महरू छ भन्दैमा हरेक मान्छेको व्यक्तिगत घटना, व्यक्तिगत जीवन पद्धति र व्यक्तिगत बुझाइलाई हामीले सामाजिकरण गर्नु हुँदैन, जुन ई-गभर्नेन्स अथवा इलेक्ट्रोनिक गभर्नेन्सको थ्रुबाट चाहिँ आइरहेको देख्न सकिन्छ। अर्को अन्तर सञ्चालन क्षमता, इन्ट्रो ओपनेबिलिटीको कुरा, मन्त्रालय बिचको खराब समन्वय र डेटा साझेदारीको कुरा अथवा खराब मात्रै खबर समन्वयको कुरा पनि रहन्छ। अर्को भनेको लागत भनेको कार्यान्वयन र मर्मत सम्भारमा उच्च खर्च लाग्ने। अर्को भनेको चाहिँ मर्मत सम्भार, यो अन्तर सञ्चालन क्षमताको कुरामा थोरै मैले फेरि गरेँ। यसमा एउटा मन्त्रालय र अर्को मन्त्रालय बिचको साझेदारी र समन्वय अलिकति त्यति धेरै भएको पाइँदैन। कसले बजेट हाल्ने, कसले बजेट नहाल्ने भनेर यो कसको कार्यक्षेत्रमा पर्छ भन्ने थाहा नै हुँदैन। अब भौतिक भए पो यति हो, यति एरिया, यति सिमाना भन्ने, यति अवस्था भन्ने, यो त डिजिटल गभर्नेन्स त आफैमा अभौतिक कुरा अथवा इन्ट्यान्जिबल कुरा हो भनेको। त्यो हुनाले यो अन्तर सञ्चालन अथवा क्षमतालाई चाहिँ यसले अलिकति गलत बुझाइ पनि ल्याउन सक्ने यसको चुनौती रहन्छ। अर्को मर्मत सम्भार अपग्रेड, यो पनि अर्को यसको चुनौती हो। हामीले डिजिटल गभर्नेन्स, ई-गभर्नेन्स, सस्तो governance, fast and forward governance भनेर रहँदा कुनै पनि डिजिटल सफ्टवेयर, कुनै पनि डिजिटल डिभाइस किन्न महँगो पर्छ, यो पनि यसको नराम्रो कुरा। अर्को पहुँच योग्यता, ग्रामीण क्षेत्रका नागरिकहरूले अब भाषाको कारणले, भूगोलको कारणले, आर्थिक अवस्थाको कारणले ई-गभर्नेन्स सबैतिर पुगेको छ त, राम्रोसँग पुगेको छ त भन्ने प्रश्न उठ्छ। त्यो हुनाले राजधानी र के सदरमुकामभन्दा बाहिरतिरका समाजले ई-गभर्नेन्सलाई कति स्वीकार गरेका छन्, कति त्यो फिल गर्नु पाएका छन्, त्यो पनि यसको अर्को चुनौतीको रूपमा देख्न सकिन्छ। अर्को अक्षरता, कम सचेतता, यी सेवाहरूको प्रभावकारी प्रयोग भनेको यसको नराम्रो पक्ष भनेको सामान्य बुझाइ भएको मान्छेले, अलिकति नपढेको मान्छेले डिजिटल गभर्नेन्स र डिजिटल ट्रान्सफर्मेसनको केही कुरा गर्न पनि सक्दैन, केही कुरा बुझ्न पनि गाह्रो हुन्छ र उसलाई फिजिकल त्यो डिभाइस चलाउन पनि गाह्रो हुन्छ। अर्को भाषा, अब यो डिजिटल उसमा कुन भाषा, अङ्ग्रेजी, स्पेनिस, चाइनिज, हिब्रू के के भाषा हुन्छ, रसियन के के भाषा हुन्छ भने यसले गभर्नेन्समा पनि यो पनि भाषाको चुनौती पनि ल्याइदिन सक्छ। अर्को सतर्कता, नागरिक र संस्थाहरू प्रायः यी सेवाहरूको बारेमा जानकारी कमी भएको बोक्छन्। अर्को छ असमानता, प्रविधिको असमानता वितरणले सबै नागरिकलाई समान लाभ प्राप्त गर्ने रोक्छ। अब नेपालमा साइबर कानुन, डिजिटल सुरक्षा र कानुनी संरचनाको व्यापक मार्गदर्शनको कुरा गरेर यहाँ थोरै कुरा गरेको छ। योभन्दा तलको कुरा चाहिँ मैले यसभन्दा तल उल्लेख भएका कुराहरू चाहिँ यो sewapoint.com blog भन्नेबाट ल्याएको छु, जुन यस ल सम्बन्धित, यो डिजिटल ल सम्बन्धित यहाँ कुरा उल्लेख गरेको छ। यसको मैले लिङ्क पनि यहाँ हालेको छु। यति भएपछि कपिराइट मलाई पनि डिजिटल कपिराइट नलाग्ला, लाग्दैन भनौँ, मैले किन यहाँ उल्लेख गरेको छु। त्यहाँ अङ्ग्रेजीमा छ, त्यसलाई मैले नेपालीमा उल्था गरेर यहाँ उल्लेख गरेको छु। छिटो परिवर्तन भइरहेका डिजिटल युगमा नेपालले सञ्चार, व्यापार, शिक्षा र शासन जस्ता विभिन्न क्षेत्रहरूमा प्रविधिको व्यापक उपयोग गर्दै आएको छ। यस डिजिटल क्रान्तिसँगै प्रयोगकर्ताको अधिकारको संरक्षण, डेटा सुरक्षा सुनिश्चित गर्ने र प्रविधिको दुरुपयोग रोक्ने सशक्त कानुनी संरचनाको आवश्यकता पनि बढ्दो छ। नेपालमा साइबर कानुनले यस्ता चुनौतीहरूलाई समाधान अथवा सामना गर्नको लागि कानुनी ढाँचा प्रयोग गरेको ढाँचा प्रदान गर्दछन्। साइबर कानुन के हो त? साइबर कानुन भन्नाले इन्टरनेट, कम्प्युटर सफ्टवेयर र डिजिटल सञ्चारसँग सम्बन्धित गतिविधिहरू नियन्त्रण गर्ने कानुनी प्रावधानलाई जनाउँछ। यसको उद्देश्य प्रयोगकर्ताहरूलाई ह्याकिङ, पहिचान चोरी, डाटा उल्लङ्घन र जस्ता साइबर अपराधहरूबाट सुरक्षा, अनलाइन कारोबार र इलेक्ट्रोनिक लेनदेनको व्यवस्थापन र डिजिटल प्लेटफर्मको नैतिक तथा सुरक्षित प्रयोग सुनिश्चित गर्नु हो भन्ने कुरा रह्यो। नेपालमा साइबर कानुनहरू के के छन् त? नेपालमा साइबर कानुनको यात्रा 2000 सालदेखि सुरु भएको छ। यो एडी हो, दशकको सुरुवातमा सुरु भयो र यसका मुख्य कानुनहरू के छ भन्दा इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट ETA 2006 हो भने साथै मुलुकी फौजदारी संहिता 2074, प्रतिलिपि अधिकार ऐन 2049, दूरसञ्चार ऐन 2053 र व्यक्तिगत गोपनीयता ऐन 2018 पनि रहेको देख्न सकिन्छ। अब यसको मुख्य ढाँचाहरू के छ? यो कानुनहरूको मुख्य ढाँचाहरू के छ भने इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2006ले इलेक्ट्रोनिक रेकर्ड र हस्तान्तरणको वैधता, डिजिटल प्रमाणपत्र जारी गर्ने निकायहरूको नियमन, साइबर अपराध र सजाय, अनलाइन गोपनीयता संरक्षण गर्ने। अर्को मुलुकी फौजदारी संहिताले 2074को छ, यसले चाहिँ के गर्छ भने अनलाइन धम्की, बदनाम गर्ने सामग्री, अनधिकृत पहुँच, पहिचान चोरी र डेटा संरक्षण सम्बन्धी प्रविधिलाई हेर्छ। अर्को भनेको प्रतिलिपि अधिकार ऐनले डिजिटल सामग्रीको सुरक्षा, पाइरेसी नियन्त्रण, डिजिटल लाइसेन्सिङ अथवा कपिराइटको कुराहरू यसले हेर्ने गरेको देख्न सकिन्छ भने दूरसञ्चार ऐन 2053ले के भन्छ, डिजिटल सञ्चारको नियमन, निगरानी, अधिकार र ठगी, स्क्याम र ठगी रोकथामको कुरालाई जोडिन्छ। अर्को भनेको व्यक्तिगत गोपनीयता ऐन 2018 छ, यसले व्यक्तिगत डेटा संरक्षण, गोपनीयता र अधिकार, डेटा संलग्नतामा सहमति उल्लङ्घनमा सजाय गर्ने गर्दछ। हाल सालका विकासहरू के के भएका छन् भन्दा राष्ट्रिय साइबर सुरक्षा नीति 2080 आएको छ, जसले सरकारी इन्टरनेट, राष्ट्रिय इन्टरनेट गेटवे, साइबर सुरक्षा दृष्टिकोण, गोपनीयता र इन्टरनेट स्वतन्त्रता सुनिश्चित गरेको छ भने अर्को छ IT र साइबर सुरक्षा प्रारूप विधेयक 2081, EI, block chain, LOT जस्ता नयाँ प्रविधिको निर्माण, अनुसन्धान र विकास केन्द्र स्थापना भएका छन् भने डेटा ऐन 2079मा चाहिँ डेटा सङ्कलन, उपयोग र साझेदारीलाई मा स्पष्ट दिशानिर्देशन, व्यक्तिगत डेटा ह्यान्डलिङमा जवाफदेहिता भन्ने कुराहरू जोड दिएको छ। नेपालमा चुनौतीहरू के के छ? डिजिटल प्राविधिक रूपान्तरण, डिजिटल गभर्नेन्स, ई-गभर्नेन्स जस्ता कुराहरूको चुनौती के के छ त? प्रयोगकर्ता र व्यापारमा जागरुकता कमी हुनु, पुरानो कानुनले नयाँ साइबर खतराहरूलाई समेट्न नसक्नु, सीमित स्रोत र विशेषज्ञताका कारण कानुनको कानुनी कमजोर हुनु, सीमापारी साइबर अपराधको चुनौती हुनु। अर्को छ सुरक्षा र स्वतन्त्रता बीच सन्तुलन कायम गर्न कठिनाइ हुनु। त्यो सँगै यसले व्यक्तिगत र व्यवसायमा कति प्रभाव पार्छ भन्दा व्यवसायका लागि सुरक्षित ई-कमर्स, बौद्धिक सम्पत्ति संरक्षण, साइबर सुरक्षा लगानी प्रोत्साहन जस्ता कुरालाई जोडिन्छ भने अर्को व्यक्तिका लागि चाहिँ व्यवसायका लागि यस्तो कुरा जोड दिएको थियो भने व्यक्तिका लागि चाहिँ अनलाइन ठगी र पहिचान चोरीबाट सुरक्षा, व्यक्तिगत डेटा संरक्षण, साइबर धम्की र दुरुपयोगको रिपोर्ट गर्ने संरचना देखाइन सकिन्छ। अब यो भन्दा यो क्लासमा प्राविधिक रूपान्तरण, प्राविधिक डिजिटल गभर्नेन्स अथवा ई-गभर्नेन्स जस्ता कुराहरू र यसको केही व्याख्या विश्लेषण र कानुनी पाटोहरू हेरेको छ। योभन्दा अझै गहन चाहिएको खण्डमा विद्यार्थीहरूले स्वअध्ययन गर्नुपर्ने र अन्य माध्यमहरूबाट पनि अध्ययन गर्नुपर्ने हुन्छ।
हस्, क्लासको लागि धन्यवाद। यो क्लासमा विद्यार्थीहरूलाई अथवा तयारी गर्दै गर्नुभएका साथीभाइहरूको लागि यो क्लासले केही मटेरियलको रूपमा, रिडिङ मटेरियलको रूपमा रिसोर्सेसहरू उपलब्ध गराउँछ भन्ने मेरो विश्वास छ। धन्यवाद।